हेलो एभ्रिवान गाइज, तपाईहरु सबैजनालाई फेरि पनि आजको यस भिडियोमा स्वागत छ। धेरैजनाले सोधिराख्ने प्रश्न चाहिँ यो स्किल पास चाहिँ के केलाई दिनुपर्छ भनेर मलाई सोधिराख्नुहुन्छ। मैले धेरै भिडियोहरुमा भनिसकेको छु, स्किल पासकै मैले भिडियोहरु पनि बनाइसकेको छु, तैपनि मलाई धेरैजनाले सोधिराख्नुहुन्छ है। सो आजको यस भिडियोमा फेरि पनि म तपाईहरुलाई भन्ने छु। अनि अब मलाई सोधेको सोधै गर्नुहुन्छ हैन, तपाईहरुले अब कतिजनाले भिडियोहरु ब्याक इन हेरिसक्नु भयो होला, कतिजनाले हेर्नु भएको छैन होला, तर पनि हेरेको छैन भने यो भिडियोमा म तपाईहरुलाई चाहिँ इन्क्लुड गर्नेछु है त। सो स्किल पास भनेको चाहिँ विशेष गरी चाहिँ तपाईँ चाहिँ होटल इन्डस्ट्रीमा अथवा टुरिज्म इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले स्किल पास गर्नुपर्ने हुन्छ। फर इक्जाम्पलको लागि तपाईँ होटल इन्डस्ट्रीमा जुनै पनि काममा आउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ स्किल पास गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल तपाईँ waiter, barista, bartender, chef, cook हैन, सो किचन हेल्पर जेमा आए पनि तपाईँले चाहिँ स्किल पास कम्पलसरी गर्नुपर्ने हुन्छ। सो अर्को भनेको चाहिँ तपाईँ चाहिँ अब फ्रन्ट डेस्क अफिसरहरू हुनुहुन्छ भने चाहिँ, रिसेप्सनिस्टहरू हुनुहुन्छ भने चाहिँ उहाँले पनि गर्नुपर्ने हुन्छ, हाउसकिपिङले पनि गर्नुपर्ने हुन्छ, होटलको हाउसकिपिङहरू पनि है। सो क्लिनरमा चाहिँ डिपेन्ड हुन्छ, तपाईँ चाहिँ होटलको क्लिनर हो कि अथवा अरू कुनै क्लिनरहरू हो हैन, सो त्यसले डिटर्माइन गर्छ। सो सबै क्लिनरले गर्नुपर्छ भन्ने चाहिँ छैन। अनि अब धेरैजनाले सोध्ने प्रश्न चाहिँ धेरैजनालाई लाग्छ कि क्या हो हैन, सबैको लागि चाहिँ स्किल पास हो भनेर हो कि जस्तो लाग्छ, त्यस्तो केही होइन। तपाईँले चाहिँ स्किल पासको वेबसाइटमै गएर पनि हेर्न सक्नुहुनेछ हैन। सो उनीहरूले चाहिँ स्पष्ट लेखेको छ के केमा चाहिँ स्किल पास गर्नुपर्छ, के केमा चाहिँ स्किल पास गर्नु हुँदैन है, गर्नु पर्दैन। सो मैले अघि नै भनिसकेको छु, जो जति टुरिज्म सेक्टरमा अथवा हस्पिटालिटी सेक्टरमा तपाईँ आउँदै हुनुहुन्छ उहाँले चाहिँ स्किल पास गर्नुपर्ने हुन्छ। सो माल्टामै भएको मान्छेले पनि गर्नु पर्यो त्यो सेक्टरमा इनकेस काम गर्दै हुनुहुन्छ भने, अब अथवा तपाईँ चाहिँ नेपालबाट आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले पनि त्यो स्किल पास गर्नुपर्ने हुन्छ। सो स्किल पासको वेबसाइटको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ चाहिँ चार्जेसहरू पनि छ हैन, त्यसको फेजेसहरू छ। अब तपाईँको फर्स्ट फेज, सेकेन्ड फेज, त्यसपछि इन्टरभ्यूहरू हुन्छ, एक्जामहरू छ हैन। सो सबै कुराहरू हुन्छ। त्यो भिडियोहरू पनि तपाईँहरूले चाहिँ पहिल्यै मैले भनिसकेको छु, त्यो भिडियोहरू हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला। अरू केहीमा पनि पर्दैन तपाईँले स्किल पास गर्नको लागि। मेन भनेको चाहिँ तपाईँले चाहिँ हस्पिटालिटी सेक्टरमा होटल लाइनमा आउँदै हुनुहुन्छ भने चाहिँ उहाँले स्किल पास गर्नुपर्ने हुन्छ। सो यो भिडियो कस्तो लाग्यो, सर्ट एन्ड स्विट छ, तपाईँलाई मन पर्यो भने चाहिँ लाइक, सेयर अनि सब्सक्राइब गर्न सक्नुहुनेछ है त।